यहाँबाट लाइन ल्याएर मलाई वहाँ गएर लाइन त्यो 2 नम्बरमा गएर फेरि 9 नम्बरमा उताबाट फेरि घुमेर। आजको जिन्दगी त यस्तै छ गाइस है। पहिलेदेखि चाहिँ आउँछु अनि भिडियो बनाउँछु भन्ने सोचेको थिएँ, आज मौका संजोगले चाहिँ टाइम मिल्यो, एकदम खुसी लाग्छ है। बाटोमा हिँड्दा लस्सी पिएर अब चट्ट लाग्छ हामी यताको बाटो है गाइस है। एकदम रमाइलो छ, बिहान बिहानको मौसम छ गाइस है, एकदम चिलमा यता चाहिँ भइरहेछ है। देख्न सक्नुहुन्छ हाम्रो सन्दीप भाइको साथमा है पारा। Hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म एकदम चिलमा छु। म कहाँ छु भन्ने कमेन्टमा बताउनु होला है गाइस। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। अब जाँदैछु म यहाँदेखि सुपाबाट सन्दीपलाई लिएर जानेछौँ हामी बुटोल गाइस। त्यहाँतिर कस्तो हुनेछ सबै बताउने छु गाइस है। बिहान बिहानको मौसम छ, चट्ट हेर्न सक्नुहुन्छ है। भर्खरै घाम लागेको छ पारी है। यता चाहिँ घाम खासै परेको छैन, अब पनि यहाँबाट लाग्न पर्ने हुन्छ गाइस। हल्का लेट भएको छ है। यहाँबाट अब मलाई सुपा पुग्नलाई 15 मिनट जति लाग्छ गाइस है। चिसो चिसो रहेछ यतातिर मौसम चाहिँ, झन् हुट लगाएर आएछु ल नि त खत्तम भयो त्यो जाडोले। बिहान बिहानको मौसम छ नि त गाइस, त्यो भएर चिसो त हुन्छ नि त। बाटाबाट पानी हाल्दै रहेछ यतातिर, धुलो उड्छ भनेर है गाइस, लास्टै धुलो छ नि त फेरि। बिहान बिहानको मौसम छ गाइस है, त्यति मान्छे छैन, बिहान बिहान भएर पनि होला। बबाल गाइस बबाल। सुबाबाट पनि अब हामी लाग्यो सन्दीप भाइको साथमा। यति बेरसम्म म एक्लै थिएँ, अब सन्दीपको साथमा सट्ट लाग्यो अब गाइस बुटोलतिर है। त यो गेट चाहिँ स्टार्ट भइसकेपछि गाइस पत्रकोट लाग्यो है चट्ट। अब यतापट्टि अब यहाँबाट यता हामी लागिसकेपछि पुरा तराई जस्तो लाग्छ। हाम्रो बहिनीहरू बल्ल स्कुल जाँदै रहेछ ल गाइस है। अब यहाँबाट ल्याएपछि पुरा तराई जस्तो बाटो छ है, तराई जस्तो पुरा चिलमा। फाइनली गाइस गौरीसुके पुग्यो है। अब गौरीसुके पुगेर अब यहाँ चट्ट चिया त नखाइकन त हुँदैन, चिया साय पिएर लस्सी सस्सी पिएर अब चट्ट लाग्छौँ हामी यताको बाटो है गाइस है। एकदम रमाइलो छ, बिहान बिहानको मौसम छ गाइस है, एकदम चिलमा यता चाहिँ भइरहेछ है। देख्न सक्नुहुन्छ हाम्रो सन्दीप भाइको साथमा है पारा। चिया साय पियो अब त्यही भएर पनि अब यहाँबाट लाग्यो है गाइस। अब चट्ट चिया साय पिएर लस्सी पिएर अब लागिन्छ हामी बुटोलको तर्फ चट्ट पारामा फेरि गाइस। गाइस सन्धि खर्कबाट त होइन पुत्तोदी आइयो यहाँ है कर तिर्नलाई है। तर यहाँ आएर पनि यति भिड रहेछ कि हेर्नु न यिनी मान्छेहरू यार, जहाँ गयो म के हो यस्तो साह्रो भिड यार, हेर्नु न। आमामामामामा हेर्नु त, त्यो यहाँबाट लाइन ल्याएर मलाई वहाँ गएर लाइन त्यो 2 नम्बरमा गएर फेरि 9 नम्बरमा उताबाट फेरि घुमेर। आजको जिन्दगी त यस्तै छ गाइस है। चट्ट हेरिदिनु होला होइन। यहाँबाट हामीले कर्सर बुझाएर जानुपर्ने हुन्छ। भिड असाध्यै रहेछ। बिहान 7 बजे आउनु होला यता है। माथि नेपालको झन्डा चाहिँ चट्ट पारामा होइन। 7 बजे आएर बस्दो रहेछन् मान्छे। मै चाँडै आउँछु कि भनेको यहाँ त हेर्नु नसुतिकन हिजैदेखि बस्ने रहेछ कि 2 दिन पहिले आएर बसेछन् कि कुन्नी। म त 200-300 को नम्बर पछि पऱ्यो होइन कैसी ब्रदर। ल फाइनली गाइस काम पनि हामीले यहाँ भ्याइसक्यौँ। अब कर्सर बुझाइसक्यो, अब यहाँबाट जानुपर्ने हुन्छ है। पछि आउँछ रुक्ने। अब लाग्नुपर्ने हुन्छ बुटोलतिर सन्दीप भाइको सारमा है, सारमा होइन है फेरि गाइस। गाह्रो त गाह्रै छ। चिल पारामा चिल पारामा चिल पारामा। अब चाहिँ हामी छौँ जानेछौँ गाइस। अब हामी बुटोल जाँदैछौँ होइन कान्छा, चट्ट पारामा होइन, चिलमा गएछ है। एकदम मजा आइरहेछ अहिलेसम्म, चिलमा छौँ। अब एक दुईजना साथीहरूसँग भेट हुन्छ अनि त्यहाँपछि अब हेरौँ। अब सन्दीप भाइको काम छ, मेरो काम त बनिसक्यो। यो मायाकुरीले कस्तो ओभरट्याक गर्यो यार, हुहीँबाट सुरेर आउँछ त यार, पुरै सुरेर आउँछ क्या, हामी नेमै छैन। अब यस्तै हो गाइस, जसको शक्ति उसको भक्ति। Ladies and gentleman, let's go Butwal. Finally है आज बुटोलमा आएर काम एकदम दामी बन्यो, सन्दीप भाइको बनेन। अब चाहिँ हामी लाग्दैछौँ सुपा आराखाची हुँदै है गाइस, लेडिज एन्ड जेन्टलम्यान। हामी यता जाने हो कि यता रे?
आमामा यतै हो। ल दाइ हेरौँ है, हेरौँ हेरौँ बाटो हेरेर। आमामा गली हो फेरि, अब मजाले गइन्छ, टेन्सन छैन। यति गर्मी छ गाइस बुटोलतिर नि, कसम भने गाउँै ठिक छ यार, कसम भने गाउँै ठिक छ यार।
कस्तो भने नआउनु होला।
बुटोल खतम छ अहिले ल होइन, नआउनु होला, tata bye bye good night गरिदिनु होला। लास्टै गर्मी छ क्या गाइस, त्यही भएर नि गाह्रो छ। हाम्रो दिदी पुरै थामिँदै हिँड्छन् हान्ने गरी जस्तो।
चाकल फ्यास्स पारिदिन्छु।
ल गाइस पत्थरकोटमा आएर डबल लस्सी पाइयो है, बिहान पनि पाइएको थियो, अहिले पनि पाइयो है। अब जानुपर्ने हुन्छ घरतिर गाइस है, सट्ट पारामा। यस्तो ठाउँ आएको छु नि म गाइस, जिन्दगीमा म बाटोमा हिँड्दाखेरि यस्तो ठाउँमा आउने भन्ने कुरो म पहिले सोचेको थिएँ कि गाइस, तर आज चाहिँ यो कुरा पुरा यति ढुङ्गा तपाईँले जिन्दगीमा कहीँ देख्नुभएको छ? हेर्नु न, आमामामा हेर्नु नि ढुङ्गा, केसी ब्रदर उहाँ पुगिसक्यो। बाफ्रे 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 बाफ्रे, हेर्नु त कति छन् ढुङ्गा, बब्बाल बब्बाल गाइस एकदम। यहाँ त लड्यो भने त पुरै दाँत साथ पुरै फुक्लिन्छ गाइस, यस्तो छ हेर्नु त ढुङ्गाहरू, आमा पुरै के ढुङ्गै ढुङ्गा। पारी बाटो भयो गाइस होइन, त्यहाँबाट ठ्याक्क हामी यता आएको यहाँ ढुङ्गामा है, ठ्याक्क अब यहाँ आएर रिल सिल गराउँछौँ हामीले। यस्तो दामी ठाउँ छ नि गाइस, एकदम बबाल। ल आमा हेर्नु बबाल गाइस, बबाल बबाल, जता हेऱ्यो उतै ढुङ्गा, ढुङ्गै ढुङ्गामा ढुङ्गै ढुङ्गामा पनि गाइस ठ्याक्क रिल सिल बनाइयो, चट्ट भिडियो पनि बनाइयो है। त्यहाँ मलाई बनाउने धेरै दिनको मन थियो कि गाइस, आज चाहिँ बल्ल शान्त मन भयो, मजा आयो, भनेको पुग्यो। ल त ट्यामै हुने थिएन त्यहाँ गएर बनाउने भनेर भिडियो, जहिले पनि बुटोलबाट आउँदाखेरि फर्किँदा बनाउँछु बनाऊ, खालि लेट हुने। फाइनली गाइस सुपा देउराली पनि आइपुग्यो है बुटोलदेखि। फेरि बिहान पनि यहीँबाट स्टार्ट गरेको थियो, अहिले म यहाँ आइसकेँ है। एन्डिङ चाहिँ म अहिले गर्दैन, तपाईँले यो देखिरहेको चाहिँ हाम्रो प्यारो प्यारो भन्दा अर्घाखाँची सुपा देउराली है गाइस। बिहानखेर मान्छे भक्कु हुन्छ, अहिले चाहिँ मान्छे छैन है गाइस। बल्ल गाइस म सन्धिखर्क पुगेँ है, 5 बजिसक्यो। अब यहाँबाट पनि मलाई 1 घन्टा जति लाग्छ घर जानलाई, चट्ट पारामा मजाले आरामसँग गइन्छ है, केही हतियार छैन। ल त 35-40 मिनट त घर पुगिन्छ, तर पनि किन आत्तिन पर्यो र, मजाले जान्छु म, टाइम धेरै नै छ। सन्दीपलाई वहीँ सुपै छोडिदिएको हो म, सन्दीप वहीँ सुत्यो, सन्दीप वहीँ सुपाजो उत्रे। म चाहिँ अब सन्धि खर्कलाई पनि बाई बाई गर्दै घरतिर अब सन्धि खर्कलाई पनि बाई बाई गर्दै घरतर्फ लाग्न पर्ने हुन्छ। एकदम मजासहित है गाइस। अब म अन्तिम अन्तिम आउनु लाग्यो गाइस है। बबाल आज छोटो मिठो राइड भयो, के छोटो मिठो त नभनौँ, लास्टै जो भयो। फाइनली गाइस ब्लग मैले यहीँ एन्डिङ गर्छु। रात पनि पर्न लागिसक्यो, 7 बज्न लागिसक्यो। अब यहाँबाट पनि मलाई 10 मिनट लाग्छ घर जानलाई। रात परेको हुनाले मैले यहीँ ब्लग एन्डिङ गर्छु। यो ब्लग कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्नु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नु होला गाइस। मिलौँला नेक्स्ट ब्लगमा।